ल है विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरुले कक्षा 10 को पूरक परीक्षा दिन गइरहनु भएको छ भने तपाईहरुको लागि एकदमै पनि सूचनामूलक यो भिडियो लिएर आएको छु म। तपाईहरुको पूरक परीक्षाको समय तालिका प्रकाशन गरिसकेको छ एनइबीले र तपाईहरुको पूरक परीक्षा 2082 साल साउन 29 गते हुने भन्ने कुराको जानकारी पहिले नै एनइबीले यसको सूचना प्रकाशन गरिसकेको थियो भने त्यसै अनुसार अहिले 2082 साल साउन 29 गतेदेखि परीक्षा सञ्चालन हुने र त्यो परीक्षा सञ्चालन हुने बेलामा कुन कुन गते कुन कुन विषय हुने भन्ने कुराको समय तालिका पनि एनइबीले प्रकाशन गरिसकेको छ। यो 2082 साल असार 17 गतेतिर चाहिँ यो सूचना प्रकाशन गरिएको हो र यस सूचना अनुसार चाहिँ तपाईहरुको परीक्षा 2082 साल साउन 29 गतेदेखि सुरु हुनेछ र 29 गते चाहिँ तपाईहरुको अनिवार्य अङ्ग्रेजी हुनेछ भने र त्यसपछि 30 गते चाहिँ अनिवार्य नेपाली हुनेछ र त्यसै गरी साउन 31 गते चाहिँ तपाईहरुको अनिवार्य गणित हुनेछ र त्यसै गरी भदौ 1 गते चाहिँ तपाईहरुको अनिवार्य विज्ञान तथा प्रविधि हुनेछ भने भदौ 2 गते चाहिँ सोमबार अनिवार्य सामाजिक अध्ययन हुनेछ। त्यसै गरी भदौ 3 गते मङ्गलबार साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू हुनेछन् र त्यसै गरी प्राविधिक धारतर्फ dairy product technology, food crop इत्यादि कुराहरू पनि यहाँनिर लेखिएको छ र साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू हुनेछन् भन्ने कुरा लेखिएको छ। यो तलतिर चाहिँ प्राविधिकतर्फको हो। प्राविधिकतर्फ मलाई खासै त्यस्तो जानकारी छैन। तपाईहरुले यो एनइबीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। see.gov.np भन्ने युआरएलमा तपाईहरुले गएर यो सूचना चाहिँ हेर्न सक्नुहुन्छ। समय तालिका चाहिँ प्रकाशन भइसकेको छ। यो जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। परीक्षाको आवेदन फारम परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ। तपाईहरुले यस परीक्षा दिनको लागि चाहिँ फारम भर्नुपर्ने हुन्छ। त्यो फारम चाहिँ वेबसाइटबाट डाउनलोड गरेर तपाईहरुले त्यो फारम भरेर चाहिँ आफ्नो सम्बन्धित विद्यालयबाट चाहिँ पठाउन सक्नुहुन्छ फारमलाई। त्यो फारम चाहिँ माथि नै पुग्नुपर्ने हुन्छ केन्द्रीय कार्यालयमा। त्यो कारणले गर्दाखेरि आफ्नो सम्बन्धित विद्यालयसँग चाहिँ यो कुरा चाहिँ राख्नुहोला तपाईहरुले। र आकस्मिक बिदा पर्न गएमा एनइबीले नै भन्नेछ। र तपाईहरुको परीक्षाको आवेदन फारमको फी चाहिँ 500 रुपियाँ हुनेछ। यो चाहिँ राजस्व खाता नम्बर 14223 मा चाहिँ जम्मा गरेको भाउचर र सँगसँगै तपाईहरुले संलग्न गर्नुपर्ने कागजातहरू चाहिँ के के भनेपछि एउटा चाहिँ यो भाउचर भइहाल्यो है, तपाईहरुले 500 रुपियाँ जम्मा गरिदिएको भाउचर खाता नम्बर राजस्व खाता नम्बर 14223 मा र सँगसँगै त्यो भाउचर सँगसँगै प्रवेशपत्रको प्रतिलिपि, पहिले तपाईहरुले इक्जाम दिने बेला जुन प्रवेशपत्र थियो त्यो प्रवेशपत्रको प्रतिलिपि र सँगसँगै ग्रेड सिट, तपाईहरुको रिजल्टको ग्रेड सिट, फेल भएको रिजल्टको ग्रेड सिट वेबसाइटबाट डाउनलोड गरेको त्यो ग्रेड सिट र त्यस सहित संलग्न राखी सम्बन्धित विद्यालय मार्फत मिति 2082 साउन 16 गतेसम्ममा शिक्षा विकास तथा समन्वय इकाइमा चाहिँ पेश गर्नुपर्नेछ। साउन 16 गतेसम्म चाहिँ यो अन्तिम मिति रहेको छ। र त्यसै गरी प्रवेशपत्र नै पूरक परीक्षाको पहिलेको प्रवेशपत्र नै पूरक परीक्षाको प्रवेशपत्र हुने भएको हुनाले पहिलेको प्रवेशपत्र नै तपाईहरुले लगेर जानुपर्ने हुन्छ त्यो इक्जाम दिने बेलामा चाहिँ। र तपाईहरुले जुन जुन फेल हुनुभएको छ त्यही विषयको लागि मात्रै दिन मिल्छ। त्यो विषय चाहिँ तपाईहरुले तोकेर आफ्नो फारम भर्ने क्रममा चाहिँ त्यो आफ्नो फेल भएको विषयको लागि मात्रै परीक्षा दिन गइरहेको छु भनेर तपाईहरुले त्यहाँनिर खुलाउनु पर्ने हुन्छ। यो फारमको बारेमा पनि म देखाइदिन्छु अहिले, फारम पनि म तपाईहरुलाई देखाइदिन्छु। कति पनि नआत्तिएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फारमको बारेमा पनि म जानकारी दिनेछु। र त्यो प्रवेशपत्र, पुरानो प्रवेशपत्र नै तपाईहरुको नयाँ प्रवेशपत्र हुने भयो र त्यही प्रवेशपत्र लगेर चाहिँ तपाईहरुले पूरक परीक्षा दिन जानुहोला। र सँगसँगै यो केन्द्रको बारेमा चाहिँ, परीक्षा केन्द्रको बारेमा चाहिँ त्यस्तो जानकारी आएको छैन। यो चाहिँ शिक्षा विकास तथा समन्वय इकाइहरूबाट नै हुनेछ भन्ने कुरा गरिएको छ। पुरानो समयमा तपाईहरुको अघिल्ला ब्याचहरूले कहाँ कहाँ गएर पूरक परीक्षा दिइरहनु भएको छ त्यो कुरा तपाईहरुलाई पनि थाहा होला। त्यो सोधेपछि थाहा भइहाल्छ, साधारण कुरा नै भयो यो चाहिँ है। र त्यसपछि अन्य कुराहरू तोकिएको केन्द्र र तालिमका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था गरिएको छैन भन्ने कुरा लेखिएको छ। यति नै कुरा छ। र यदि तपाईहरुलाई चित्त बुझेको छैन, आफ्नो आएको रिजल्ट अनुसार चित्त बुझेको छैन, म त फेल नहुनुपर्ने फेरि फेल कसरी भए भन्ने लागिरहेको छ भने तपाईहरुले अब पूरक परीक्षा दिनुभन्दा पहिले आफ्नो रिजल्टलाई पुनर्योग गर्न पनि सक्नुहुन्छ, रिटोटल पनि गर्न सक्नुहुन्छ। त्यो रिटोटल कसरी गर्ने र फारम भर्ने मिति चाहिँ तपाईँहरूको यही असार 23 गतेसम्म चाहिँ अन्तिम मिति रहेको छ। असार 23 गतेसम्म चाहिँ अन्तिम मिति रहेको छ पुनर्योग गर्ने। तपाईँहरू फेल भएको मान्छेहरूलाई पनि पुनर्योग गरेपछि के थाहा पास भएको हुन सक्नुहुन्छ। यदि तपाईँहरूलाई मैले दिएको इक्जाममा अनुसार चाहिँ म त पास हुनुपर्ने हो, तर मेरो विषय यो रिजल्टमा चाहिँ मेरो फेल देखाइरहेछ र तपाईँहरूले पास हुनुपर्ने हो जस्तो लाग्छ भने तपाईँहरूले आफ्नो रिजल्टसँग चित्त बुझेको छैन भने असार 23 गतेसम्म तपाईँहरूले पुनर्योग गर्न सक्नुहुन्छ। पुनर्योग भने रिटोटल फेरि पनि त्यो चेक गर्न सक्नुहुन्छ, कपीलाई चेक गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ प्रति विषय चाहिँ 500 रुपियाँ लाग्छ। यो बारेमा सम्पूर्ण डिटेल भिडियो चाहिँ मैले युट्युब च्यानलमा अपलोड गरिसकेको छु। तपाईँहरूले त्यो यो युट्युब च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। रिटोटल फुल एक्सप्लेनेसन भिडियो भनेर छ र यो चाहिँ म माथि आई बटनमा पनि दिनेछु, तपाईँहरू त्यसरी पनि भेट्न सक्नुहुन्छ है त। र अब कुरा रह्यो फारमको कुरा हेरौँ। फारममा चाहिँ के के कुरा छ भनेपछि तपाईँहरूले यो फारममा चाहिँ आफ्नो नाम राख्नुपर्ने हुन्छ र डेट अफ बर्थ राख्नुपर्ने होला, स्कुलको कोड राख्नुपर्ने भयो र विषयको कोड, परीक्षा दिन चाहेका विषयहरूको विषय कोड नम्बर र नाम उल्लेख गर्नुहोस् भनेर लेखिएको छ। यहाँनिर तपाईँहरूले जुन विषयमा फेल हुनुभएको छ, जुन विषयको चाहिँ तपाईँहरूले परीक्षा दिन गइरहनु भएको छ त्यो विषयको कोड नम्बर र त्यो विषयको नाम चाहिँ तपाईँहरूले यहाँनिर उल्लेख गर्नु पर्यो। र आवेदन फारममाथि फारमका साथसाथै तपाईँहरूले निम्न कागजातहरू पनि संलग्न गर्नुपर्ने हुन्छ भन्ने कुरा लेखिएको छ। यो अगाडि मैले भनिसकेँ, भन्दिनँ चाहिँ। तपाईँहरूले फारम बुझाउने बेलामा चाहिँ फारम सँगसँगै 500 रुपियाँ तिरेको भौचर पनि सम्मिलित गर्नु पर्यो, तपाईँले त्यो सम्मिलित गर्नु पर्यो। र सँगसँगै एसईई 2081 को ग्रेड सिट लेजर को प्रतिलिपि तपाईँहरूले रिजल्ट हेर्नुभयो होला, डाउनलोड गर्नुभयो होला रिजल्ट है। यदि तपाईँहरूले त्यो डाउनलोड गर्न पनि जान्नु भएको छैन भने मसँग कन्ट्याक्ट गर्नुहोला। यो दिएको स्क्रिनमा दिएको फोन नम्बरमा मसँग कन्ट्याक्ट गर्नुभयो भने म तपाईँहरूको ग्रेड सिट पनि म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु, प्रदान गर्न सक्छु। तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो पिडिएफ फर्मेटमा म तपाईँहरूलाई प्रदान गर्न सक्छु। तपाईँहरूले ग्रेड सिट पनि वेबसाइटबाट कसरी ग्रेड सिटवाला रिजल्ट, मार्कसिटवाला है, ग्रेड सिट भनेको चाहिँ सब्जेक्टमा प्रत्येक सब्जेक्टमा कति नम्बर आएको छ र कति ग्रेड आएको छ भन्ने कुराको डिटेल भएको एउटा कागज, त्यो चाहिँ सर्टिफिकेट जस्तो मार्कसिट भन्छ, अझ त्यसलाई ग्रेड सिट भन्छ। त्यो ग्रेड सिट तपाईँहरूले प्रिन्ट गर्न सक्नु भएको छैन अथवा डाउनलोड गर्न सक्नु भएको छैन वेबसाइटबाट भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोला। र आवेदन दस्तुर चाहिँ 500 रुपियाँ लाग्छ भनेर लेखिसकेको छ यहाँनिर। र मैले भने तपाईँहरूले फारम बुझाउने बेला चाहिँ ग्रेड सिट त्यही वेबसाइटबाट डाउनलोड गरेको ग्रेड सिट सँगसँगै पहिलेको प्रवेश पत्रको चाहिँ एउटा फोटोकपी चाहिँ तपाईँहरूले आफ्नो फारम सँगसँगै सम्मिलित गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो सम्बन्धित विद्यालयबाट चाहिँ यो फारमलाई चाहिँ पठाउन सक्नुहुन्छ। 16 गतेसम्म चाहिँ अन्तिम डेट रहेको छ, साउन 16 गतेसम्म माथि शिक्षा शाखा समन्वय समितिसम्म चाहिँ पुगाउने चाहिँ है। त्यो भएर सकेसम्म छिटो गर्नुहोला। साउन 29 गतेदेखि चाहिँ तपाईँहरूको इक्जाम सुरु हुने भनेर लेखिएको छ। टाइम टेबलको बारेमा मैले समय तालिकाको बारेमा पनि बताइदिइसकेको छु। र अझै पनि तपाईँहरूलाई केही गुनासो छ भने तपाईँहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ दिएको फोन नम्बरमा, र यसै युट्युब च्यानलमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा है त। यस भिडियोको लागि यति नै। केही गुनासो छ भने तपाईँहरूले फेरि पनि सोध्न सक्नुहुन्छ र अन्तिमसम्म यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। म तपाईँहरूसँग भेट्छु अर्को भिडियोमा। हस् त, धन्यवाद।